नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल यसो त्यसोमा। आज हामी बनाउँदैछौँ चिकन ग्रेभी। यसलाई चाहिने सामग्रीमा काटेको प्याज, काटेको चिकनको मासु, कस्तुरी मेथी, 5-6 वटा काटेको टमाटर, काटेको अदुवा र लसुन। हाई हिटमा प्यान बसालेर त्यसमा 5-6 चम्चा जति तेल हाल्ने अनि त्यसमा चिकनलाई अनि फ्राई गर्ने। चिकनलाई एकछिन रातो हुन्जेलसम्ममा फ्राई गर्ने। यसलाई समय समयमा चलाइराख्नु पर्ने हुन्छ, नत्र भए एक साइड मात्रै पाक्ने डर अथवा ड्राई हुने सम्भावना बढी हुन्छ। यो अब रेडी हुन आँटिसकेको छ। अझै 3-4 मिनट जति फ्राई गर्ने। अब चिकनलाई एउटा भाँडामा निकालेर राख्ने। अघि फ्राई गरेको भाँडामा त्यही तेलमा हामी काटेको लसुन राख्छौँ र केही बेर भुट्नेछौँ। अब यसमा हामी दुईटा तेजपत्तालाई टुक्रा गरेर राख्छौँ। 1-2 मिनटपछि त्यसमा हामी प्याज पनि राखेर 5 मिनट जति त्यसलाई भुट्छौँ। अब यसमा हामी 4-5 वटा जावित्री अथवा मेस पनि हाल्नेछौँ र एकछिन भुट्नेछौँ। अब यसमा टमाटर राखेर त्यसलाई केही बेर पकाउनेछौँ। टमाटरलाई 5-6 मिनट पकाएपछि त्यसमा आधा चम्चा बेसार, 1 चम्चा क्युमिन र कोरिएन्डरको पाउडर, आधा चम्चा खुर्सानी राख्नेछौँ। र नुन स्वाद अनुसार। तपाईले यसमा कश्मीरी मिर्च पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा प्याप्रिका पाउडर हालेको छु 1 र आधा चम्चा जति। सबै मरमसला हालिसकेपछि राम्रोसँग चलाउने। अब यसमा हामी आधा चम्चा जति सेतो मरिचको पाउडर पनि हाल्छौँ। टमाटर अझै नपाकेको भएर मैले आधा कप अझै पानी राखेर एकछिन पकाउन राखेको छु। पानी राखेको 6-7 मिनटपछि यसरी टमाटर उम्लिन्छ। टमाटर राम्रोसँग पाक्यो भनेर चिन्ने तरिका चाहिँ त्यसको बोक्रा घुमेको हुन्छ। त्यो घुमेपछि मात्रै टमाटर राम्रोसँग पाक्यो भनेर बुझ्न सक्छौँ। ल अब हामी चिकन एड गर्दैछौँ। त्यसलाई राम्रोसँग मिक्स गर्ने।
अब चाहिँ हामी चिकनलाई लो हिटमा पकाउँछौँ। यसमा हामी हरियो प्याज राखेर एकछिन चलाउँछौँ र त्यसको 2-3 मिनटमा हामी कस्तुरी मेथी पनि राख्नेछौँ। कस्तुरी मेथी राखेको 5 मिनटसम्म हामी पकाएपछि त्यो रेडी भयो। चिकन पाकिसकेपछि सर्भिङ बलमा हाल्ने र त्यसलाई धनियाँले गार्निस गर्ने। यो चिकन करीलाई तपाईँले रोटीसँग अथवा राइससँग पनि खान सक्नुहुन्छ। पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.